तपाईहरू सबैलाई एलिमका आशिषहरू कार्यक्रममा स्वागत छ। आज 25 डिसेम्बर, सारा संसारले प्रभु येशू मसीहको जन्म उत्सव मनाइरहेको दिन। अनि यो दिन साँच्चीकै सारा संसारले मनाइरहेका छन्। तथापि बाइबलले यो दिनको सम्बन्धमा के भन्दछ अनि हामी विश्वासीहरूले यो दिनलाई कसरी हेरिरहेका छौँ, यिनै कुराहरूको सम्बन्धमा हामी आज तपाईँहरूको अगाडि कुरा गर्नेछौँ।
हजुर, जब जब हामी यो रहस्यलाई बुझ्दछौँ, यो चाहिँ हाम्रो निम्ति अति बहुमूल्य छ है त। तर आज हामीले जब यो विषयलाई गम्भीर भएर हेर्छौँ, प्रभु येशू ख्रीष्टको जन्मलाई लिएर चाहिँ आज हामी दुनियाँभर, आज दुनियाँ नै एकदम भ्रममा परेको कुराहरू पाउँछौँ है। दुई चारवटा उदाहरणका कुराहरू गर्दा हामी के देख्छौँ भन्दाखेरि, त्यो गोठको गरिबी र नम्रतालाई लिएर यो संसारको धन र कठोरतासँग तुलना गरिएको पाइन्छ। परमेश्वरको अवतारको गम्भीरतालाई लिएर यस संसारमा भएका रमझमसँग तुलना गरिएको पाइन्छ। अहिलेका चम्किने बत्तीहरूलाई स्वर्गका ताराहरूसँग तुलना गरेको पाइन्छ। आज संसारमा यति धेरै भ्रम छन् है, जहीँ तहीँ भ्रम नै भ्रम फैलिएको छ। यो आज हाम्रो लागि दुःख लाग्दो कुराहरू छ। अनि अरू हामीले धेरै कुराहरू हेर्दै जाँदाखेरि चाहिँ यहाँ हामी पाउँदछौँ, स्वर्गदूतहरूलाई सान्टा क्लजका मृगहरूसँग तुलना गरिएको छ। ती गोठमा भएका गरिबी र नम्रता, ती फोहोरका कुराहरूलाई चाहिँ यस मौसममा परिने यो परेका सेता स्वच्छ हिउँहरूसँग तुलना गरिएको छ। आज जब हामी विश्वभरि हेर्छौँ, आज भ्रम नै भ्रमले छाएको छ।
अब हामी क्रिसमस सम्बन्धी केही कुराहरू गर्नेछौँ। क्रिसमस कसरी सुरु भयो अनि यससँग सम्बन्धित हामीले देखेका कुराहरू, क्रिसमस ट्री है, सान्टा क्लज अनि यस्ता अरू बत्ती झुन्डाइएका ताराहरूको विषयमा, त्यो सँगसँगै क्यारोल खेल्ने प्रथा, यस्ता धेरै प्रथाहरू क्रिसमससँग आएर जोडिएको छ, मानिसहरूले अपनाएका छन्। अनि बाइबलमा चाहिँ यी कुराहरू सुरुमा कहीँ पनि बाइबलमा यस्ता कुराहरू हामी पाउँदैनौँ। अनि सारा संसारको विश्वासीहरूलाई यो कुरो थाहा छ। अनि यो कुरा एउटै हामी एकमत छौँ कि बाइबलमा चाहिँ यो कुराहरू छैन।
हजुर, आज साँच्चै नै यो संसारमा आज हाम्रो निम्ति च्यालेन्ज छ, चुनौती छ, एकदम संसार एकोहोरिएको छ। साँच्चै नै आज यो क्रिसमस, आज डिसेम्बर 25 तारिकको आज सम्बन्धमा लगाउमा हामी छलफल गर्नेछौँ। विशेष कहाँबाट आयो र यो संसारले आज साँच्चै नै कसरी चाहिँ मनाउँदैछन् र विश्वासीहरूले है बाइबल अनुसार है कहाँ कुन पदमा लेखेको छ र कसरी चाहिँ आज हामीले यसरी प्रभुको निम्ति अघि बढ्नेछौँ र कसरी चाहिँ हामीले क्रिसमस मनाउनुहुन्छ या त हामीले के अब आउने दिनहरूमा नानीहरूलाई कसरी सिकाउने भन्ने सम्बन्धमा हामी अघि बढ्नेछौँ।
हजुर, यो चाहिँ एकदमै हाम्रो लागि गम्भीर विषय छ है। अघि ब्रदरले पनि भन्दै हुनुहुन्थ्यो, अब विश्वभरि नै डिसेम्बर 25 तारिक जो आज छ है, क्रिसमस मनाइरहेका छन्। अब विशेष गरी केही समयहरूमा, विगत केही समयसम्ममा चाहिँ वेस्टर्न कन्ट्रिजहरूमा है, पश्चिमी मुलुकहरूमा चाहिँ एकदम बृहत रूपमा चाडपर्वको रूपमा मनाउने गरिन्थ्यो। तर अब आजको दिनमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि सबै भाषा बोल्ने, सबै धर्मावलम्बीले चाहिँ एकदम साधारण प्रकारले, क्याजुअल रूपले, यो त छुट्टी त हो, एउटा चाड हो, पर्व हो, सबैको लागि हो भनेर मनाउन थालेका छन् है। यो अलिकति दुःख लाग्दो कुरा छ। तर पनि back to the point, December 25 तारिक नै चाहिँ क्रिसमस अथवा प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको होइन भन्ने चाहिँ बाइबलका सबै विदहरूले पनि है, बाइबलका स्कलर्सहरूले पनि भनेका छन्। तर 25 तारिक के भन्ने विषयमा आउँदाखेरि चाहिँ के भयो भन्ने कुराहरू हामी बुझ्न हामीले चाहँदाखेरि चाहिँ अब अहिले कहाँ हो के हो भनेर खोज्ने कुरा त भएन। हामी चाहिँ back to the past है, अब इतिहासका पानाहरू पल्टाएर हेर्नुपर्ने हुन्छ। र जब हामी इतिहासका पाना पल्टाएर हेर्दछौँ, यो लगभग 4th सेन्चुरीको बिचतिर, 4 शताब्दीको बिचतिर चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ जेरुसलेमको बिसपले चाहिँ, जो चाहिँ त्यो इजरायलीहरूको एकदमै ठुलो धर्मगुरु, महागुरु, उसलाई बिसप भनिन्छ है, उसले चाहिँ एउटा चिठी पठाउँछ रोमको बिसपलाई, अब हामीलाई क्रिसमस मनाउनको लागि एउटा डेट छानिदिनु पर्यो भनेर चिठी पठाउँछ। र जसै चिठी पठाउँछ, फेरि रोमको बिसपले चाहिँ यहाँदेखि उता डिसेम्बर 25 तारिक चाहिँ वर्षेनी क्रिसमस मनाउन सकिन्छ भनेर चाहिँ रोमबाट जेरुसलेममा फेरि चिठी पठाउँछन् है। त्यो समयदेखि चाहिँ क्रिसमस मनाउन थालियो, मनाउन थालियो। र जसै 4th century, 4 शताब्दीको अन्त हुन लाग्यो, 4 शताब्दीको अन्त हुन लागे पछाडि चाहिँ एकदम बृहत रूपमै ती समयका अन्य जातिहरूले, ती समयका सबै मान्छेहरूले चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भएकै हो भन्ने प्रकारले चाहिँ एउटा चाडको रूपमा मान्न थाले। अब त्यो सँगसँगै डिसेम्बर महिना नै चाहिँ किन छानिनु पर्ने भन्ने विषयको प्रश्न पनि आउन सक्छ है। यो प्रश्न त आउँछ सबैको, तपाईँहरूको मनमा पनि होला। त्यो आउँदाखेरि चाहिँ हामीले फेरि ब्याक टु the past, अब इतिहासका पानाहरू पल्टाएर हेर्नुपर्ने हुन्छ है। त्यहाँ जब हामीले अनुसन्धान गऱ्यौँ, पढ्यौँ, खोज्यौँ, हामीले के भेटायौँ भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ रोमका मान्छेहरूले चाहिँ डिसेम्बर महिनामा चाहिँ यति त्यो महिनैभरि नै है एकदमै ठुलो एउटा चाडपर्वको रूपमा मनाउने गर्दा रहेछन्। त्यो समयमा उनीहरूले नाचगान गर्ने हरेक समय, र त्यति मात्र नभएर उनीहरूले चाहिँ ती रोमी देवता है, त्यो चाडको नाम चाहिँ तपाईँको स्याट्रनलिया भनेर भनिन्छ। र त्यो चाड सँगसँगै चाहिँ तपाईँको उनीहरूले त्यो रोमी देवताको नाम चाहिँ स्याटर्न, त्यो स्याटर्न चाहिँ घाम देवता, उसलाई चाहिँ उनीहरूले पूजा गरेर, नाचगान गरेर, मतवालापनमा लागेर, वेश्यावृत्तिहरू हरेक कुराहरू गरेर चाहिँ उनीहरूले चाहिँ यस्तो प्रकारले पुकार्दा रहेछन् कि आउनु पर्यो हे स्याटर्न देवता, घाम देवता आउनु पर्यो, हाम्रा बाली नालीहरू चाहिँ एकदमै हिउँले चिसोले एकदम बिलाएर गइसक्यो, तिमीले घाम ल्याइदेऊ, स्वच्छता ल्याइदेऊ, फेरि उज्यालो ल्याइदेऊ ताकि हाम्रो बाली नाली फर्कियोस् भनेर चाहिँ उनीहरूले त्यसरी त्यो रमझम, त्यसरी नाचगान, त्यस्ता विभिन्न प्रकारका क्रियाकलापहरू चाहिँ उनीहरूले त्यो चाडपर्व मनाउँदा रहेछन् डिसेम्बर महिनामा। अनि त्यही आधारमा चाहिँ अब त्यो रोमको बिसपले पनि डिसेम्बर 25 तारिक चाहिँ क्रिसमस मनाइयोस् भनेर चाहिँ उसले त्यो तारिक त्यहाँबाट सुरु भएको चाहिँ बाइबलका विदहरू, बाइबलका स्कलर्सहरूले चाहिँ पत्ता लगाएका छन् यो विषयमा।
हजुर, ब्रदरलाई धेरै धन्यवाद। तपाईँले हामी बिचमा यो क्रिसमसको विषयमा, डिसेम्बर 25 को विषयमा तपाईँले एकदमै हाम्रो आत्मिक आँखालाई खुलाइदिनु भयो, ताकि कति समय हामीले बुझ्दा बुझ्दा पनि त्यो कुराहरू गरिरहेका हुन्छौँ। आज हामीलाई यो कुरा स्पष्ट भएका छन् है। अब यहाँनिर हामी देख्न सक्छौँ, हामी क्रिसमसमा जोडिएका अरू कुराहरू पनि छन्। त्यसमा मलाई लागेको प्रश्न, हामी सबैलाई लागेको प्रश्न, ब्रदरले अलिकति त्यसलाई पनि भनिदिनुहोस्। यसमा तीनवटा कुराहरू समावेश छन् है। अब ब्रदरले हामीमा एउटा क्रिसमसको विषयमा, 25 तारिकको विषयमा खुलाइदिनु भयो। अब हामीमा एउटा रुख पनि त्यहाँनिर जोडिएको छ। यो क्रिसमसको विषयमा हामी देख्न सक्छौँ, अहिले संसारमा धेरैको घरमा त्यो रुखले सजिएका हुन्छन्, अनि त्यसका बत्तीहरू पनि त्यतिकै अब झलमल्ल हुन्छन्। अनि त्यसमा पनि हामी अलिकति चासोको विषय छ, ब्रदरले त्यसलाई खुलाइदिनुहोस् है। अनि यसमा सँगसँगै हाम्रो धेरै मण्डलीहरूमा हामीले यो मनाइरहेका छौँ कि यसलाई पनि अहिले यो चाडको विषय पनि बनेको छ है। यो पनि क्यारोल भनेर अब धेरै ठाउँमा यो कुरालाई मनाइरहेका छन्। यसलाई पनि तपाईँले केही कुरा जोडिदिनुहुन्छ कि?
हजुर, यो यसमा पनि एउटा चाखलाग्दो कुरा छ है, घटना छ। अघि हामीले ती रोमका मान्छेहरूले, ती रोमीहरूले चाहिँ त्यो डिसेम्बर महिनामा त्यो एउटा स्याट्रनलिया भन्ने चाड मनाउँथे। त्यो पर्वलाई चाहिँ उनीहरूले यति धेरै डरलाग्दो प्रकारले रमझम गरेर विभिन्न प्रकारका मतवालापन है, यस्ता विभिन्न विभिन्न क्रियाकलापहरू गरेर चाहिँ तिनीहरूले त्यो मनाउने गर्थे। तर त्यही समयमा यिनीहरूले के पनि गर्थे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ उनीहरूको घर हरेक कुरा चाहिँ हरियोले सजाउने गर्थे अरे है। हरियोले एकदम हरियो बनाएर सजाउने गर्थे। र जब डिसेम्बर 25 तारिक हुनुपर्छ डेट भनेर रोमको बिसपले जेरुसलेमको बिसपलाई पठायो र एन्ड अफ 4th century, 4 शताब्दीको अन्तिमतिरदेखि चाहिँ अब यो चाड हो सबैको लागि, डिसेम्बरमा मनाउनै पर्छ भन्ने प्रथा लाग्यो, मनाउन थाले। तर जसै समय बित्दै गयो, 13th सेन्चुरीको समयतिर है, जब 13औँ शताब्दी आयो, 13औँ शताब्दीमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि लुथरले एउटा रुख ल्याउँछन् है, हरियो रुख। अहिले जसरी क्रिसमस ट्री हरेकको घरमा, बजारमा, महलमा, बाटैमा पनि है विभिन्न प्रकारका लाइटहरू लगाएर सजाएको देख्छौँ। त्यस्तो खालको एउटा रुख ल्याएर चाहिँ एउटा यस्तो खालको कल्पना गरेर त्यहाँ ताराहरू झुन्डाउँछ उसले। आज स्वर्गको ताराहरू प्रभु येशू ख्रीष्ट आउँदाखेरिको समयमा आज यस्तो प्रकारले लागेको थियो होला भनेर उसले त्यो कल्पना गरेर त्यहाँ ताराहरू झुन्ड्याउँछ, विभिन्न प्रकारका ओर्नामेन्ट्सहरू बज्ने ती गहनाहरू झुन्ड्याउन थाल्छ है। अब त्यो पछाडि त End of 4th century, 4 शताब्दीको अन्तिमदेखि त्यो उनीहरूले एकदमै त्यो मनाउँदै आएकै थिए। तर जब लुथरले 13th century, 13औं शताब्दीमा त्यो गर्यो, त्यो पछाडि त अब गर्नै पर्ने रहेछ भनेर चाहिँ त्यो एकदम प्रकारले उनीहरूले त्यसरी गर्न थाले। अनि तर यो क्यारोलिङ भन्ने विषय जुन छ है, विभिन्न यो क्रिसमसको समयमा हामी देख्छौँ, अहिले पूर्वी मुलुकहरूमा मात्रै नभएर विशेष गरी म यहाँ देख्छु हस्पिटल्सहरूमा, नर्सिङ होम्सहरूमा चाहिँ त्यहाँ त्यो भजनहरू, क्यारोलहरू गाउनेहरू चाहिँ त्यहाँ गएर बिरामीको बेड बाहिर चाहिँ होइन भजनहरू गाइदिइरहेका हुन्छन् है। त्यो मात्रै नभएर पूर्वी मुलुकहरूमा चाहिँ के छ भन्दाखेरि यो समयमा चाहिँ कति दिन चाडपर्व जस्तो गरेर घर घर गएर चाहिँ गीतहरू गाउने है, हो त्यसरी समयहरू बिताउने गर्छन्। तर त्यो समयमा पनि जब यिनीहरूले खान्ते पिन्ते वेश्यावृत्तिहरू गरेर मतवालापनहरूमा लागिरहेको थिए, त्यो समयमा पनि विभिन्न प्रकारका अभिनेताहरूले, एक्टर्सहरूले चाहिँ मुकुटहरू लगाउँथे अरे, हाँसउठ्दो हाँसउठ्दो मुकुटहरू है लगाएर घर घर गएर नाटक गर्ने हो त्यस्ता क्रियाकलापहरू गर्थे अरे है। अनि क्यारोलिङ पनि त्यही समयदेखि सुरु भएको भनेर चाहिँ बाइबलका स्कलर्सहरूले, बाइबलका विज्ञहरूले, विदहरूले चाहिँ त्यो कुराहरू हामी लेखेको कुराहरू पाउँछौँ।
तपाईँले भन्नुभएको कुरालाई यसो सुन्दा है, अनि मैले तपाईँले जति धेरै डिपमा तपाईँले स्टडी गर्नुभएको छ, मैले गरेको छुइनँ। अनि त्यो कुरालाई सुन्दाखेरि त जब हामी देख्छौँ कि धेरैवटा कुराहरू चाहिँ भ्रमका कुराहरू अनि तथा त्यो सँगसँगै जोडिएर आएका चाहिँ एकदमै कुन शब्द लगाउँ यसलाई मैले भन्दाखेरि कुप्रथाका कुराहरू जोडिएको रहेछ। जस्तो मैले अब अहिले देख्दछु क्यारोलको नाममा चाहिँ जस्तो हाम्रो हिन्दू धर्मका हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँले जसरी तिहारमा देउसी भैलो खेलेर दान माग्नुहुन्छ, त्यस्तै गरेको पनि मैले देखिरहेको छु अहिले, होइन? अनि हाम्रो आफ्नो आफन्तहरूले भन्नुहुन्छ कि तिमीहरूको पनि देउसी भैलो खेल्दो रहेछौ त। अनि यो यस्तो कुराहरू हेर्दाखेरि कति धेरै दुःख लाग्दो कुरा हो, जुन कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार छैन पक्कै पनि। अनि तपाईँहरूलाई थाहा छ, सारा संसारमा अहिले सबैभन्दा दुईटा कुरामा धेरै पैसा खर्च गरिन्छ है। सबैभन्दा धेरै खर्च गरिने सबभन्दा पहिलो कुरा चाहिँ सेक्युरिटीको लागि गरिन्छ, सुरक्षाको लागि। अमेरिकाले पनि उसको एकदमै ठुलो रकम चाहिँ सेक्युरिटीमा छुटाउँछ। र दोस्रो कुरा चाहिँ संसारकै सबभन्दा धेरै खर्च हुने कुरा चाहिँ हलिडे अथवा यो क्रिसमसको टाइममा आजको दिनको लागि चाहिँ धेरै खर्च गरिन्छ है। यति धेरै खर्च गरिन्छ। यी सबै कुराहरू खर्च गरेको भए तापनि खास गरिकन मुक्तिदाता प्रभु येशू मसीह जो संसारमा आउनुभएकै हो, जसको जन्म भएकै हो, तर उहाँको विषयमा खास बुझ्नुपर्ने कुरा चाहिँ संसारले बुझिरहेको छैन जस्तो लाग्छ है। त्यस कारणले गर्दाखेरि तपाईँ अनि मैले पनि आज प्रभु येशू मसीह संसारमा आउनुभएकै हो, उहाँको जन्म भएकै हो, यसमा कुनै पनि दुई मत छैन। चाहे उहाँ 25 तारिक जन्मिनु भएको भए तापनि, उहाँ 31 तारिकै जन्मिनु भएको भए तापनि यो ऐतिहासिक कुरा हो। तर के तपाईँको जीवनमा आज प्रभु येशू मसीह जन्मनु भएको छ कि छैन? प्रभु येशू मसीह संसारमा त जन्मनु भयो, तर त्यही प्रभु येशू मसीह तपाईँको जीवनमा जन्मनुपर्छ है। एउटा जब प्रभु येशू मसीहलाई चिनेको विश्वासीले चाहिँ उसको लागि 25 डिसेम्बर मात्रै क्रिसमस होइन, उसको लागि every day is a Christmas day हुन्छ है, जुन मेरो लागि भएको छ है। यसले गर्दाखेरि अब यस्ता अरू कुनै विकृतिहरू सम्झनुहुन्छ तपाईँ, जुन कुरा चाहिँ क्रिसमसको नाममा जोडिएर आएको छ, जुन कुरा चाहिँ नहुनु पर्थ्यो?
हजुर है, तपाईँले यो कुराहरू गरिहाल्नुभयो। अब यो क्रिसमससँग जोडिएका अरू पनि कुराहरू छन् है, अलिकति चाखलाग्दो कुराहरू छ। अलिकति हेर्दाखेरि नर्मल नै होला जस्तो लाग्छ, तर पनि यसको विशेषता बुझ्न चाहिँ हाम्रो लागि अति महत्त्वपूर्ण हुन्छ है। अब यो क्रिसमससँग हामीले डिसेम्बर 25 तारिक किन सुरु गरियो, यो तारिक कसरी तोकियो, कसले तोक्यो भन्ने विषयमा हेऱ्यौँ। क्रिसमस ट्री अनि यो क्यारोलिङ खेल्ने पनि 13औँ शताब्दीदेखि सुरु भएको भन्ने विषय कुराहरू पनि हेऱ्यौँ है। तर अब क्रिसमससँग जोडिएको अहिलेको आजका दिनहरूमा यो महत्त्वपूर्ण कुरा चाहिँ हामी के पनि देख्छौँ भन्दाखेरि चाहिँ सान्टा क्लज है। अनि सान्टा क्लज सँगसँगै ठुल्ठुला राता मच्चाहरूको विषयमा पनि हामी देख्छौँ है। अब यो पश्चिमी मुलुकहरूमा चाहिँ अब अहिले सबै भाषा बोल्ने सबै धर्मावलम्बीहरूले चाहिँ एउटा क्याजुअली मेरी क्रिसमस भन्दै मनाइरहेका छन् है। अहिले यो साधारण नै हो भनेर मानिरहेका छन्। प्रभु येशू ख्रीष्ट यो संसारमा मान्छेको रूप लिएर आउनुभएको है, तपाईँ अनि मेरो मुक्तिको लागि आउनुभएको भन्ने कुरा चाहिँ यो रियल मिनिङ चाहिँ क्रिसमसको गुमिरहेको छ। यो चाहिँ एकदम गम्भीर विषय हो। तरै पनि सान्टा क्लजको कुरा गर्दाखेरि चाहिँ मैले सुन्दै थिएँ, कसै कसैले चाहिँ सान्टा क्लजलाई चाहिँ भगवान सरह, Santa Claus was everything is Santa Claus, गिफ्ट पाइन्छ, मनमा जे चितायो त्यो पुग्छ भनेर सोचिरहेको थिएँ अरे है। एकजना क्यालिफोर्नियाको घटना अरे मैले सुन्दै थिएँ, चर्च जाने, तर आज मैले भनेको सबै कुरा पुग्ने भयो, मैले सेन्टा क्लज देखेँ, सेन्टा भगवान् देखेँ, सेन्टा क्लज देखेँ भन्दै आयो अरे। कहाँ देख्यो भनेको अरे, हाइवेमा कुदिरहेको थियो गाडीमा भन्यो अरे है। अब मान्छेहरूले त्यहाँसम्म पनि सेन्टा क्लजलाई मान्ने गर्छन्। तरै पनि अब सेन्टा क्लज चाहिँ को, कसरी आयो यो नाम होइन, यो व्यक्ति क्रिसमससँग कसरी जोडिए भन्ने विषय गर्दाखेरि चाहिँ सेन्टा क्लज चाहिँ उसको पछाडि बङ्गिएर घुमेर हाम्रोमा आइपुग्दा भएको नाम। सुरुको नाम चाहिँ उसको सेन्ट निकोलस। ऊ हल्यान्डको हो। ऊ चाहिँ हल्यान्डमा एकदमै फेमस मान्छे अनि दयालु मान्छे, एकदम काइन्डनेस, अनि सबैले मन पराउने है। फेमस भएपछि चिन्छ नि त सबैले, एकदमै मन पराउने। अनि उसले चाहिँ जसरी सबै मान्छेको समय आउँछ, समय आयो, त्यो मान्छे मर्यो। मरेर गए पछाडि पनि त्यो हल्यान्डका मान्छेले चाहिँ यो विश्वास गर्थे अरे कि डिसेम्बर 6 तारिक चाहिँ सेन्टा क्लज अथवा सेन्ट निकोलस चाहिँ सेतो घोडामा चढेर गल्ली गल्ली हिँडेर गिफ्टहरू दिन्छ राम्राहरूलाई, नराम्रोहरूले चाहिँ गिफ्ट पाएन भने मेरो यो वर्ष नराम्रो भएछ, मैले गिफ्ट पाउँदिनँ रहेछु भनेर त्यसरी सोच्ने गर्दथे अरे है। तर जस्तै समय बित्दै गयो, यो सबै काल्पनिक कुरा है, तर यो क्रिसमससँग जोडिएको भएकोले गर्दाखेरि चाखलाग्दो विषय भएर यो विषयमा चाहिँ तपाईँ अनि हामीले, मैले जान्नुपर्छ भन्ने यो विशेष हाम्रो जोड। अनि एक दिन चाहिँ सेन्टा क्लज त्यसरी नै गिफ्ट दिँदै गर्दाखेरि चाहिँ अब म त चिम्नी जुन घरको माथि हुन्छ त्यसलाई टक्कै पल्टाएर फ्लिप गरेर त्यहाँबाट गिफ्ट हालिदिनु पर्यो भनेर सोचे अरे। त्यसरी गिफ्ट हाल्दै जाने क्रममा चाहिँ एउटा घरमा चाहिँ मुनि आगो बालेको थियो, अनि आगो बालेको माथिल्लोपट्टि चाहिँ मच्चाहरू सुकाएको थियो अरे है। अनि त्यसमा चाहिँ माथिबाट उसले ठ्याक्कै गिफ्ट हालिदियो। अभाग्यवश के भयो त्यो दिन भन्दाखेरि चाहिँ आगो मुनि बलिरहेको, माथि चाहिँ मच्चा सुकाएको, चिसो मच्चा, मच्चाभित्र गिफ्ट पस्यो है। अनि त्यो पछाडि चाहिँ तपाईँको अहिले हेर्नुभयो भने ठुला ठुला मच्चाहरूमा गिफ्टहरू लगाएर मान्छेहरूले मेरी क्रिसमस, मेरी क्रिसमस भन्दै बाँडिरहेको त्योहरू देख्छौँ हामी है। अनि त्यो सँगसँगै त्यो मच्चाको कुराहरू त्यहाँ छ। अहिले टोपी लगाउँछन् भनौँ, त्यो मच्चा चाहिँ क्रिसमस जुन आज छ डिसेम्बर 25, यसमा चाहिँ एकदमै धेरै प्रयोग भएको देख्छौँ। यो चाहिँ एकदम एउटा व्यापारको स्रोत पनि भएको छ। तर सेन्ट निकोलसको नाम पछि गएर होल्यान्डमा सेन्टर क्लज भयो, तर केही समय बित्यो, घुमेर जब पश्चिमी मुलुकमा आइपुग्यो, आइपुग्दा सेन्टा क्लज भयो है। अनि त्यो सँगसँगै अर्को हामीले जान्नुपर्ने भन्ने कुराहरू भनेको अब हामीले अरू कुराहरू बताएका छौँ, क्यारोलिङको कुराहरू भयो होइन, क्रिसमस ट्रीको कुराहरू भयो, अनि सेन्टा क्लजको विशेष चाहिँ यो क्रिसमससँग जसरी यो सुरु भएको छ, प्रभु येशू ख्रीष्टको जन्म भनेर मान्छेले चाहिँ मनाइरहेका छन् यो तारिकलाई लिएर, अनि यसमा सबै कुराहरू जोडिएको हुँदाखेरि चाहिँ यो हाम्रो लागि अति महत्त्वपूर्ण छ।
त एकदम धेरै जानकारी तपाईँले दिनुभयो है।
हजुर, thank you.
राजाहरूका राजा, प्रभुहरूका प्रभु परमेश्वर मानिसको रूपमा संसारमा आउनुभयो है। संसारमा आएर उहाँ आफ्नै कहाँ, आफ्नैहरू कहाँ आउनुभयो, तर आफ्नैहरूले उहाँलाई चिनेनन् है। सट्टामा त्यो राजाहरूका राजा, प्रभुहरूका प्रभु परमेश्वरलाई लगेर त्यो क्रुसमा टाँगिदिए। आज तपाईँहरू सबैले त्यो क्रुसलाई नदेख्नु कोही पनि हुनुहुन्न। सबले कुनै न कुनै ठाउँमा कुनै न कुनै प्रकारले क्रुसलाई देख्नुभएको छ। तर तपाईँहरूले कहिल्यै त्यो क्रुस किन, कसको लागि, को मर्यो, किन मर्यो, अनि तपाईँले यो पनि देख्नु भएको छ, चित्रमा होस् अथवा कुनै ठाउँमा तपाईँले बनाएको स्तम्भ होस्, देख्नुभएको छ, कोही न कोही व्यक्ति झुन्डाइएको देख्नुभएको छ। त्यो झुन्डाइएको व्यक्तिको विषयमा तपाईँले कहिले सोच्नुभएको छ? को व्यक्ति थिए, किन मरे, किन एउटा मान्छे मर्दैछ, त्यो मरेको मान्छेको विषयमा किन तपाईँले वास्ता गर्नुभएको छैन? यस कारणले गर्दाखेरि यो प्रभु येशू मसीहको जन्म, प्रभु येशू मसीहको मृत्यु, प्रभु येशू मसीहको बौरी उठाइ, यी तिनवटा कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हो। यसले गर्दाखेरि तपाईँ र म विश्वासीको लागि चाहिँ उहाँको जन्म मात्र होइन, उहाँको मृत्यु पनि त्यत्तिकै महत्त्वपूर्ण छ र उहाँको पुनरुत्थान पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
हजुर, यी विषयहरू एकदमै गम्भीर विषय छन् है। तरै पनि जब यो क्रिसमससँग सम्बन्धी हामी जोडिएका कुराहरू पाउँछौँ है, अब हामीले हेऱ्यौँ 4 शताब्दीमा ती मान्छेहरू यति धेरै व्यस्त थिए है। अनि जसै शताब्दीहरू बित्दै गए, 13औँ शताब्दीमा आउँदाखेरि पनि मान्छेहरू एकदम व्यस्त थिए, चाडपर्व एकदम अन्य जातिले ती पेगन्सहरूले मनाइरहेका थिए है।
क्रिसमस भनेर मनाइरहेको थिए, तर साँचो क्रिसमस प्रभु येशू ख्रीष्ट किन आउनुभएको, के कारणले आउनुभयो, मान्छेको मुक्तिको लागि, पाप क्षमाको लागि आउनुभएको भन्ने कुराहरू चाहिँ आज चट्टै त्यो पोइन्ट चाहिँ, त्यो विषय चाहिँ चट्टै छुटेको थियो है। अनि अब आज यदि तपाईँहरूले चाहिँ त्यो समयमा त्यस्तो भयो र आजको समयमा त केही छैन, क्रिसमस यहाँ छ, हामी सेलिब्रेट गरिरहेको छौँ, मनाइरहेको छौँ भनेर सोच्दै हुनुहुन्छ भने आज त्यो 4 शताब्दीको समयमा होइन, 13औँ शताब्दीको समयमा होइन, यो अहिलेको वर्तमान समयमा मात्रै नभएर जब हामी इतिहासलाई पल्टाएर भन्नाले जब हामी बाइबलमा हेर्छौँ है, जब बाइबलमा हेर्छौँ, लुका 2:7 पनि पढेर सहायता गर्नुहोस् त। यहाँ प्रभु येशू ख्रीष्ट जन्मनु हुँदाखेरिको समयमा आज धेरै मान्छेहरूले क्रिसमस, यो प्रभु येशू ख्रीष्टको जन्मलाई मिस गरेको कुराहरू हामी पाउँछौँ।
अनि उनले आफ्ना जेठा छोरालाई जन्माइन् र उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई डुँडमा राखिन्, किनकि उनीहरूका निम्ति पावामा ठाउँ थिएन।
हजुर है, यो विषयलाई, यो वचनलाई है हामीले धेरै समयदेखि सुन्दै आएका छौँ है। यो कति धेरै गम्भीर विषय छ। सृष्टिकर्ता परमेश्वर सब कुराको जो मालिक हुनुहुन्छ, उहाँद्वारा नै बनिएको र उहाँ बाहेक कुनै पनि कुरा बनिएन भनेको छ है। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो उहाँ आफ्नै कहाँ आउनुभयो, तर उनीहरूले उहाँलाई स्वागत गरेनन्, चिनेनन् है। यो कति एकदमै दुःख लाग्दो विषय छ नि यो है। तर अर्को विषय चाहिँ के छ भन्दाखेरि जब सृष्टिकर्ता परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको जन्म भयो संसारमा, त्यो पहिलो क्रिसमस है, फर्स्ट क्रिसमस, त्यतिखेर त्यो पौवा है, त्यो इनकिपर, त्यो पौवाको मालिकको घरमा, त्यो जग्गामा प्रभु येशू ख्रीष्टको जन्म भयो। तर दुःख लाग्दो कुरा यहाँ के छ भन्दाखेरि त्यहाँ धेरै मान्छेहरूले हामी क्रिसमस मिस गरेको देख्छौँ है। त्यो बेथलेहेमको जग्गा, त्यो गाउँले नै क्रिसमस मिस गर्यो है। त्यहाँका ज्योतिषीहरूले है, त्यहाँका वाइजम्यान भनिने ती ज्योतिषीहरूले, त्यहाँका राजा हेरोद राजाले पनि क्रिसमस मिस गरेको हामी पाउँछौँ। तर त्योभन्दा डरलाग्दो एकदमै दुःखदायी कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जो पौवाको मालिक इनकिपर, जसको आफ्नै घरमा है पहिलो क्रिसमस मुक्तिदाताको जन्म भएको थियो, उसले पो मिस गरिपठायो है, उसले मिस गर्यो। सायद ऊ इग्नोरेन्ट है, अनभिज्ञ, थाहा नै नभएको, अनवेलकमिङ, माया नगर्ने, केयर नगर्ने त थिएन होला है। तर अब हामीले हेर्दै जाँदाखेरि युसुफको कुरा, जोसेफको कुरा पनि यहाँ बाइबलमा रेकर्ड भएको हामी पाउँदैनौँ। ऊ कहाँ थिए त्यतिखेर हामी जान्दैनौँ है। तर यो चाहिँ एकदम लोन्ली बर्थ भएको पाउँछौँ है। एउटा डेलिभरीको समयमा, एउटा यो बच्चा जन्मेको समयमा एउटा स्त्रीलाई कति धेरै सहायता चाहिन्छ। एकदमै दुःखको समयमा चाहिँ आज त्यस्तो प्रकारले पौवामा पनि ठाउँ थिएन भन्ने कुराहरू हामी पाउँछौँ है। त्यो समयमा के भइरहेको थियो होला भनेर हामीले यसो हेर्दाखेरि त्यो बेथलेहेममा त्यतिखेर सेन्ससको कुरा, जनगणनाको कुराहरू भइरहेको थियो। विभिन्न जग्गामा भएका मान्छेहरू फर्केर त्यो सेन्ससमा आउनु पर्थ्यो। त्यो पौवामा, इनमा सायद मान्छेहरू धेरै पाहुनापातहरू थिए होला है। विभिन्न कुराहरू, व्यापारका कुराहरू, धन्दाका कुराहरू सायद चलिरहेको हुन सक्छन् अथवा जे होस् है, ऊ चाहिँ आज हामी त्यहाँ व्यस्त भएको कारणले चाहिँ आज उसले क्रिसमस मिस गरेको कुरा हामी पाउँछौँ है। अब यो कुराहरूलाई हेर्दाखेरि चाहिँ आज ती धेरै अरू मान्छे ज्योतिषीदेखि लिएर त्यो गाउँ, बेथलेहेम गाउँले नै, त्यो सहरले नै, त्यो हेरोद राजाले नै देखि लिएर त्यो इनकिपरले त मिस गरे गरे है। तर अब आजको दिनमा यो वर्तमान समयमा तपाईँ अनि मेरो अवस्था चाहिँ के छ है? आज हामीले के यो साँचो परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट यो संसारमा तपाईँ अनि मेरो पाप क्षमा, हाम्रो मुक्तिको प्रबन्ध गरिदिन आउनुभएको भन्ने कुरा हामीले जानेका छौँ कि त? कि त्यो आज आफ्नै घरमा प्रभु येशू ख्रीष्टको जन्म हुँदा पनि आफ्नो व्यस्तताले त्यो मान्छेले क्रिसमस मिस गरेको थियो है। आजको दिनमा हामीले हेर्नु भने हाम्रा दिनहरू हजारौँ कुराहरूले मागेको छ है। हाम्रा हृदयका तहहरू चाहिँ हजारौँ कुराहरूले कभर गरेको छ। अलिकति समय हुँदा यहाँ पो जानुपर्ने थियो, यो पो गर्नुपर्ने थियो भन्ने हुन्छ। आज के हामीले प्रभुलाई समय दिइरहेको छौँ? तपाईँलाई कस्तो लाग्छ?
हजुर, एकदमै हामीले एउटा मुक्तिदाताको विषयमा सुन्यौँ है। एउटा गम्भीर विषय छ, ताकि यो विषयमा आज हामी सबैले सोच्नुपर्ने अवस्था आएको छ। आज जब मैले त्यो एउटा मुक्तिदातालाई विश्वास गरेँ, मेरो जीवनमा पनि उहाँको मैले एउटा के भने बर्थडे, उहाँको जन्मदिनलाई मैले थाहा गर्न सकेँ। के आज तपाईँहरूले त्यो कुरालाई थाहा गर्दै हुनुहुन्छ?
ताकि यो कुरालाई तपाईँले एउटा व्यवस्थाको रूपमा मात्रै लिइरहनु भएको छ मण्डलीमा। अघि हामीले सुन्यौँ, यो कुरा एकदमै गहिरो छ अनि गम्भीर छ है। अब जब हामी यदि मण्डलीमा छौँ भने हामीले तिनवटा कुरा अघि सुन्यौँ, उहाँको मृत्यु है, उहाँको जन्म अनि मृत्यु अनि बौरी उठाइ है। यो मण्डलीमा आज हामीमा यो कुराहरू छैन भने पनि आज हामीले सोच्ने बेला आएको छ, ताकि हामी कतै भुलमा त परेका छैनौँ यो कुराहरूले गर्दा, संसारको रीतिविधिले गर्दाखेरि। त्यो भएर आज हामी सोचौँ यो कुरालाई गम्भीर प्रकारले, ताकि आज हाम्रो मण्डलीमा जब उहाँ मर्नुभयो, मर्नु भए पछाडि उहाँले बौरी उठ्नुभयो, ताकि उहाँले आज हाम्रो बिचमा यो कुरा पनि छोडिदिनु भएको छ है। त्यसलाई हामीले गहिरो प्रकारले सोचौँ। यो आज हामीलाई च्यालेन्ज छ, च्यालेन्जमा पनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। जुन आज उहाँ हाम्रो जीवनमा जन्मिनुभयो, आज उहाँको जन्माइलाई चाहिँ हामीले जन्मोत्सवलाई मनाइरहेका छौँ। त्यो जन्मोत्सव विषयमा ब्रदरले एकदमै मजाले खुलाइदिनु भयो। ब्रदरलाई धेरै धन्यवाद।
हजुर ब्रदर।
जस्तो प्रकारले ती बेलाका मान्छेहरू जनसङ्ख्या गणना अथवा यी ती कुराहरूले अल्मलिएका थिए, आज हामीलाई पनि यस्तै कुराहरूले यो सान्ता क्लज, यो के अरे card sharing, Christmas tree, त्यहाँदेखि क्यारोल भन्ने कुराहरूले पो अल्झाइरहेका रहेछन् कि खास प्रभु येशू मसीहको जन्म, प्रभु येशू मसीहको जन्मोत्सवलाई चाहिँ हामीले नमनाएर अरू अरू कुराहरूलाई हामीले मनाइरहेका रहेछौँ है।
Christmas tree,
यसकारण उहाँले भन्नुहुन्छ, हेर म ढोकामा आएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म उसको भित्र आउनेछु अनि उसँग म भोजन खानेछु र उसले मसित खानेछ। यस कारणले प्रभुले तपाईँलाई आज तपाईँको हृदयको ढोकामा ढकढकाउँदै हुनुहुन्छ। खास गरिकन उहाँको जन्म तपाईँको हृदयमा होस् भनिकन उहाँले चाहनुभएको छ। आज अहिले यो घडी नै, यो आज 25 डिसेम्बर तपाईँको हृदयमा उहाँको जन्म उहाँले भएको चाहनुहुन्छ। यसले गर्दाखेरि यी सबै कुराहरू प्रभु येशू मसीहको जन्म सम्बन्धी, क्रिसमस सम्बन्धी हामीले तपाईँलाई बतायौँ है। यसकारण प्रभुको वचनले यहाँ भन्दछ, रोमी 14 अध्यायको 5 पदमा यसरी लेखिएको छ, कसैले एक दिन अर्को दिनभन्दा ठुलो मान्दछ, अर्कोले सबै दिन एकनास ठान्दछ। हरेकले आफ्नै मनमा पुरा निश्चय गरोस्। जसले दिन मान्दछ उसले प्रभुकै निम्ति मान्दछ, जसले दिन मान्दैन उसले प्रभुकै निम्ति मान्दैन। यस कारणले गर्दाखेरि जस्तो मैले तपाईँलाई पढेर सुनाएँ प्रभुको वचनबाट, अब यो प्रभु येशू मसीहको जन्मको विषयमा मनाउने अथवा नमनाउने यो तपाईँको जिम्मामा हामीले छोडिदिएका छौँ है। तपाईँलाई लाग्छ यो ठिक हो भनेर मनाउनुहुन्छ भने तपाईँले त्यो जन्मदिन मनाउनुहोस् जुन जन्मदिन तपाईँको हृदयमा उहाँको जन्म भएको थियो। अनि तपाईँले यो कुरालाई तपाईँले मात्र होइन, तपाईँको आफ्नो आफन्तलाई सुनाउनुपर्छ। तपाईँले उहाँको जन्म यसरी मनाउन सक्नुहुन्छ जब तपाईँले प्रभु येशू मसीहको विषयमा तपाईँको आफ्नो छिमेकीलाई, आफ्नो दाजुभाइलाई, आफ्नो आफन्तलाई बताउनुहुन्छ उहाँको जन्मको विषयमा, 25 डिसेम्बरको विषयमा होइन, उहाँको जन्म तपाईँको हृदयमा भएको विषयमा बताउनु भयो भने यो चाहिँ खास गरिकन खास प्रभु येशू मसीहको क्रिसमस चाहिँ उहाँको जन्मको उत्सव चाहिँ त्यतिखेर मानेको चाहिँ सार्थक अर्थ लाग्दछ है। यसले गर्दाखेरि आज प्रभु येशू मसीह आउनुभयो संसारमा, उहाँ मर्नुभयो, गाडिनुभयो, तर यो उहाँ आएर मरेर गाडिनु भएको चाहिँ यो जति पनि संसारमा भइरहेका यवाथोकहरू जुन विभिन्न प्रकारले मनाइएको छ, यो अर्थमा चाहिँ उहाँ आउनुभएको होइन। उहाँ चाहिँ तपाईँ र मेरो पापको हरण गर्नको निम्ति, बाइबलले भन्दछ मानिस जन्मँदाखेरि पापी हुन्छ, अनि यो जन्मँदाखेरिको पाप धुनको निम्ति चाहिँ प्रभु येशू मसीहको जन्म भएको हो है। यसले गर्दाखेरि तपाईँ भ्रममा नपर्नुहोस् र सच्चा प्रभु येशू मसीहलाई साँचो प्रकारले तपाईँले उहाँको सेवा गर्नुहोस् है। तपाईँले हाम्रो ठेगाना हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा तल लेखिएको हाम्रो एड्रेसमा, हाम्रो इमेल एड्रेसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, आजको तेस्रो हाम्रो कार्यक्रम एलिमका आशिषहरू नामक कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। सबैलाई जय मसीह।
जय मसीह।